साथीहरू, कान्छी उनकी छोरी बुवासहित सागरको घरमा पुग्दा सागर भने सलिनालाई टोयलेट लैजाँदै थिए। यो देखेर कान्छी र कान्छीका बुवा अचम्ममा परे। साथीहरू, तपाईँहरू पनि कान्छी, भुन्टी, सुकुमाया सागरको घरमा पुगेपछि के के घटनाक्रम भयो भनी जान्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गरी सब्सक्राइब गर्नुहोला। साथीहरू, तपाईँहरू अब यो सिरियल कस्तो भइदियोस् भनेर भन्नुहुन्छ, मनमा लागेको कुराहरू कमेन्ट गर्न नबिर्सनु। अब सागरले आफ्नो कारले सलिनालाई ठक्कर दिएपछि अस्पतालमा उपचारको लागि लगेको र डिस्चार्ज हुने बेला सलिनाको जाने ठाउँ कतै नभएपछि आफ्नै घरमा केही दिनको लागि राखेको कुरा कान्छी र कान्छीको बुवालाई बताइसकेको छन्। कान्छी घरमा आएको कुरा उनको सासूले थाहा पाउने बित्तिकै जसरी पनि छोरालाई सलिना बिहे गराउने, कान्छीलाई भने साहु ऐमान सिंहको जिम्मा लगाउने तयारी गरेकी छन्। यस बाबत साहुसँग ठुलो रकम असुल्ने दाउमा पनि छिन्। साहु भने कान्छीलाई पाउन सागरको हत्यासम्म गर्ने योजनामा छन्। सलिना भने सागरको आमाले भने जसरी पनि त्यो घर नछाड्ने, कान्छी र सागरको घरबार हुनै नदिई आफू सागरको श्रीमती बनेर त्यही घरमा बस्ने योजनामा छिन्। सागरको आमाले कान्छीलाई सागरबाट छुटाएर साहुसँग बिहे गरिदिएलिन्। साहुले गुन्डा लगाएर सागरको हत्या नै गराउलान्। सलिनाले सागर र कान्छीको झगडा बनाएर सागरकी श्रीमती बन्लिन्। सबै कुरा अबको सिरियलमा थाहा हुनेछ। सिरियल हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।